एसएनएस चौतारा भनेर अहिले देखाउँछौँ कि त्यो बनाएको मेरो फर्स्ट, मेरो यहाँको इन्भल्भमेन्ट चाहिँ त्यहाँबाट सुरु भएको प्रोजेक्ट चाहिँ।
अँ, अँ। ए।
अनि त्यो बनाएर ह्यान्डओभर गऱ्यौँ। अब ह्यान्डओभर गर्ने बेलामा अब के अन्यल क्या, अब लिने कि नलिने क्या, त्यस्तो सिचुएसन भएको नि। भनेपछि चाहिँ अब हामी चाहिँ कस्तो रहेछ भने पहिला जे चलेको थियो त्यही होस्, एज it is क्या, किनभने एक्सर्साइज गर्नु परेन नि त, दुःखै भएन।
अँ, अँ, उनीहरूले चाहिँ त्यसलाई के आउटसाइड the box अङ्ग्रेजीमा त्यो भयो भने तर्सिहाल्ने।
तर्सिहाल्ने।
त्यसलाई कसरी म्यानेज गर्ने।
अनि
तर
तर मेरो हकमा चाहिँ त्योभन्दा फरक गर्नुपर्छ भन्ने टाइपको त हो होइन,
उहाँहरूले जहिले पनि त्यो विचार।
अलिकति फरक लिनुहुन्छ। अनि त्यो फिल्टरेसन छ।
हजुर।
यो चाहिँ दिक्तेलकै गोकुल दास दाईले चाहिँ फाइनेन्स गरिदिनु भयो, मतलब उहाँले लगानी गरिदिनु
ओ हो, अघि जुन भने नि धरान चाहिँ सेन्टर अफ हाम्रो होइन इस्टर्नको हो नि त, धरान त सबैको हो, इस्टर्न साइडको।
अब हामी यताबाट जाउँ।
पार्ट भनेको नि यो बगर चाहिँ है यस्तो थियो 2 वर्षको थियो यो बगर यस्तै, यो 2 वर्षको प्लान हो यिनीहरू होइन, 2 वर्ष यत्रो प्लानमा हेर्नु नि बच्चा चराहरूले नि गुड लगाएर हुर्काएर होइन, हेर्नु नि यस्तो क्या आम्मा यहाँ यस्तो मजाले है।
ओहो, अरे गोडे जुरेली हो दाइ, जुरेली हेर्नु त यस्तो ठाउँमा
यहीँ हो, अस्ति मैले गरेको यहीँ हो, जुरेली यहाँनिर अर्को यहाँ यस्तो सानो सानो प्लान्टमा नि बच्चा हुर्काएर क्या यस्तो ल हेर्नु त उडिसक्यो।
उडिसक्यो दाइ।
म त यता गुँडदेखिको अन्डा सबैको खिचेको छु नि त।
ओहो ल, हजुर,
अनि अब यस्तो छ क्या यहाँको ठाउँ। अनि अब अझ ज्याकेरन्डाहरू हामीले लगाएको छौँ होइन, यो लिचीहरू, यो आँप अम्बक है, लिची फल्यो हेर्नु नि।
यता पनि लिची फल्यो है।
लिची
आम्मा ल, ओहो लु, 2 वर्षमा लिची पनि यसरी फल्न थालेछ।
2 वर्षको मेहनत हो यो।
थाहै थिएन यो त, यत्रो पल्ट आइन्छ।
अब यहाँदेखि यता चाहिँ हाम्रो होइन दाइ, हाम्रो परिवार जोडी मामा भन्छु। हिजो तपाईँलाई भेट गराएको थिएँ नि हामीले क्या, एकजना युकेमा नै, युके छोडेर अहिले यतै हुनुहुन्छ क्या, राम वनै होइन दाइ।
ए ए ए
ए अम्बकहरू यस्तो मजाले फलेको छ है, जस्तोमै फलेको छ अम्बकहरू।
ए यो चाहिँ तपाईँहरूले त्यो के अरे यो पहिला किनार थियो त्यसलाई क्लेम गरेको हो, यो
हजुर हजुर हजुर, यो सबै यसरी।
वेल्डिङ लगाएर खोलालाई चाहिँ उता लगेर।
यहाँ त यो सिनै थिएन नि पहिला त, यस्तो थियो है, यति राम्रो ठाउँमा।
हजुर दाजु।
ल यहाँ साथी बनाउनु भएको थियो एकछिन
ल
छिटो
नि त यो त झाँक्रीले बच्चा लग्यो अरे होइन, बनझाँक्रीले भन्ने थियो नि, त्यसलाई नै अलिकति बनाएर नयाँ कन्सेप्ट।
हजुर हजुर
अघि मैले भने नि म चाहिँ अलिकति नयाँ नयाँ अरूसँग म्याचिङ नहान्ने भनेर।
हजुर।
अनि यसलाई चाहिँ यहाँनिर पाहा एउटा सानो एउटा स्ट्याचु बनाएको छु।
ए ए ए लक्की हुनु पर्यो।
यहाँनिर चाहिँ त्यो कोइन लाउनु सकिन्छ, लकी छिराउने। यहाँ पर झाँक्रीको एउटा स्ट्याचु बनाएको छु, त्यहाँ ओडार जस्तो छ कि।
ए ए हजुर हाम्रो
अनि यो चाहिँ कति बेला आएको भन्ने कन्सेप्ट पहिला थिएन। यो पार्क चाहिँ एसएनएस चौतारा बनाउँदै थियो कन्सेप्ट होइन। यो चाहिँ त्यो बनाइसकेपछि एकदम यो ठाउँ चाहिँ फोहोर फाल्ने ठाउँ थियो क्या यो चाहिँ। अनि यसलाई पनि अलिक केही बनाउन भनेर यसो सोच्दाखेरि एक दिन आएर यसो भित्ताहरू नि केही त पार्क झाँक्री दह बनाउने भन्ने गाडेको त ढुङ्गा ठ्याङ ठ्याङ गऱ्यो क्या यही एरियामा। ओहो लु दामी हुने भनेर अनि यसलाई नै हल्का अझ यहाँ अलरेडी नेचुरली थियो यो चाहिँ, तर यहाँ चाहिँ पानी बगेर नि यो खोलै जस्तो खोल्ची थियो, यहाँबाट वाल लगाएर उठाएर यसलाई चाहिँ बनाएको।
त्यो ढुङ्गाहरू यहीँ थियो है।
अनि यसरी यो ढुङ्गाहरू यत्तिकै थियो, यहाँ छ नि यो ढुङ्गाहरू, यस्तै ढुङ्गा थुप्रो थियो यहाँनिर, तर त्यसलाई फुटाएर हामीले चाहिँ यो पार्क बनाएको। यो चाहिँ भोलि पर्सि अपाङ्ग मैत्री पनि बनाउनु खोजेको क्या हामीले यसलाई, कहीँबाट एक्सेस बनाएर।
व्हिलचेयर एक्सेस पुरा फुल व्हिलचेयर एक्सेस हुन्छ।
हुन्छ। अनि यो ढुङ्गाहरू छ नि, यो ढुङ्गाहरू चाहिँ भाग्यले बाँचेकोहरू फेरि, किनकि 1960मा यो ठाउँबाटै कोशी ब्यारेज बनाउँदाखेरि गिटी र ढुङ्गा लगाएको हो क्या।
त्यसको कथा पनि भन्दैन न दाइ।
यसलाई रिटिङ होल भन्छ। यहाँ घिर्लिङबाट रेलवेसम्म, रेलवेको स्टोरी छ नि, रेल लिक थियो त्यो चाहिँ यहाँबाट घिर्लिङबाट चाहिँ रेलवेसम्म ड्रप गर्ने, त्यहाँबाट चाहिँ रेलबाट लाने हो क्या।
ए त्यहाँ हजुर हजुर रेल लिक थियो नि मैले हामीले।
त्यति बेला यहाँको भए भएको ढुङ्गा जति फुटाएर लगेको हो क्या कोशी ब्यारेज बनाउनुमा।
ए
यो चाहिँ माटो मुनि थियो। अनि अस्ति पार्क बनाउने बेलामा उत्खनन गर्दाखेरि अनि भेट्यो कि, अनि यसलाई चाहिँ केही गरेको छैन, एज it is राखेछ मात्र, अलिकति पलिसिङ गरेर राखेको।
ए होइन, एकदम भने कि यहाँ मान्छेहरू घुम्न आउँदा यसरी के अरे टुर गाइड दिन्छ कि दिँदैन?
त्यो चाहिँ अलिक छैन।
अब त्यो गर्नु पऱ्यो तपाईँहरूले। अब यो त पक्कै हिस्टोरिक रहेछ नि त।
हो नि त, यो त हिस्टोरिक हो।
अब उहाँ मान्छेहरूलाई होइन त्यो तपाईँले भन्नु नि त्यो माथि के यहाँबाट ढुङ्गा लाग्यो ल राम ल दाजु टुर गाइड पनि अब यहाँ हुनु पऱ्यो।
हजुर।
अनि मान्छेले हिस्ट्री बस्छ नि त।
अनि यहाँ उसमा नि चढिहालौँ न मितेरी पुलमा नि होइन।
कोल अमित
यो अब यो पनि अलिकति यो चाहिँ हिस्ट्रीसँग यो पनि हुन्छ। अनि चाहिँ के सोचिरहेको थिएँ नि, यो पार्क बनाउनुभन्दा अगाडि नै एउटा पुल चाहिँ यहाँ चाहिन्छ, यो निड छ भन्ने चाहिँ सोचेको थिएँ कि कन्सेप्ट, तर कस्तो बनाउने भन्ने चाहिँ थिएन। अनि त्यो बनाउने भनेर अलरेडी यो जुन एसटिपी रोज गार्डन बनाउँदै यसलाई चाहिँ यहाँनिर स्पेस चाहिँ छोडिरहेको थियो कि अलिकति म यसलाई लाइट पनि अन गरिदिइहाल्छु है त।
हजुर पर धरान अनि धरान समाज इन्टेक 213ले
हजुर।
अब यो लाउरेको छोरा हुनुको फाइदा यो पनि रहेछ।
अनि यो मितेरी पुल अलिकति ब्रिफिङ गरिहाल्छु नि ल म। यो मितेरी पुल भन्ने पहिला नै मैले फर्स्ट उच्चारण नै मितेरी पुल राखेको थिएँ क्या, ताकि एसडिएस रक गार्डन सुरुमा सुरु गरेको त्यो फर्स्ट डे क्लिनिङको लागि आउँदाखेरि नै एउटा मितेरी पुल बनाउनुपर्छ भन्ने। म अघि भने म त्यस्तो आर्किटेक्चर पनि होइन, एकाडेमी छैन, तर म चाहिँ यहीँ बनाउनुपर्छ भनेर क्या त्यति बेला खोइ त्यो कसरी क्लिक भयो होइन, तर मैले रेके त गरेको हो, धेरै ढुङ्गाहरू हेरेँ, पोजिसनहरू हेरेँ होइन। यो चाहिँ अलिकति ठुलो होइन, बोल्डर टाइपको हो, यो चाहिँ मुभ नहुने टाइपको हो, यहीँ बनाउनुपर्छ भन्ने थियो। तर यस्तो होइन, म चाहिँ सामान्य गाउँघरको त फड्के हुन्छ नि बाँसको, मुनि चाहिँ आइबिम लगाउने अनि दायाँ बायाँ चाहिँ बाँसकै बनाउने, अहिले बजेटको कारणले गर्दा 2 लाखसम्म बनिन्छ होला भन्ने थियो।
हजुर हजुर फर्क्यो त्यो
अनि बनाउँदै उहाँहरू अनि जोडिनु भयो होइन, उहाँहरू टिम जोडिएपछि चाहिँ ल हामी फाइनेन्स गर्छौँ भनेपछि अनि त्यो अलिक मजबुत बनाऊ भन्नुभयो उहाँहरूले नै।
हजुर
त्यस पछाडि यो यसो हेर्दा चाहिँ नर्मली राखेको जस्तो देखिन्छ कि यो पिल्लर चाहिँ 16 एमएमको रड 16वटा छ, 16 इन्च डिप ड्रिलिङ गरेको छ, फर्स्ट टाइम गरेको छ यो रकभित्र।
त्यो रकभित्र
यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, यहाँ कहीँ त्यस्तो प्र्याक्टिसै छैन सर।
त्यो कति 16 इन्च भन्नुभयो हजुर डिप भने त्यो रकलाई पनि अझ तल कि त्यो रक तलसम्म रहेछ।
16 इन्च डिप, अनि 16 एमएमको रड होइन गरेर अनि एपोक्सीले कम्प्याक्ट गरेर यसरी गरेको हो।
हजुर
अनि यसलाई चाहिँ नि नामाकरण चाहिँ मैले नै फेरि के गरेँ, मितेरी पुल त भयो, अनि 2113देखि 2117सम्मको भनेर यसरी गर्नुको कारण चाहिँ त्यो उहाँहरूसँग अब एउटा हुन्छ नि गोर्खाहरूको एउटा इतिहास रहोस् भन्ने पनि हो, त्यो हिसाबले यहाँ नामाकरण गर्यो। लास्टमा अनि यो खुकुरीहरू राखेपछि त अब परबाट हेर्दाखेरि यो अब अहिले चाहिँ यसलाई चाहिँ ब्रिफिङ गरिराख्नु पर्दैन कसको हो भनेर नि, अलरेडी यो खुकुरी होइन, यो फेरि ब्रिगेड कलरले गर्दा नि मजाले यो त काम गर्दै गर्दा सुरुमा त यस्तै भन्ने हुँदैन, तर काम गर्दै जाँदाखेरि त्यो आइडियाहरू पनि आउँछ, अनि ट्याक्क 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 जुर्छ भनौँ न, के गर्ने कसो गर्ने भनेर।
हो।
जस्ट फाइनल्ली यो राम्रो बनाऊ भनौँ न। अहिले यो पार्कको सेन्टर अफ एट्र्याक्सन पनि भएको छ अहिले यो। यहाँ आउने पर्यटकहरूले अब हरेकले यहाँ आएर फोटो नखिचिकन होइन जाँदैनन् भनौँ न। अनि यहाँ पाइप अलरेडी मैले राखिसकेको छु। अब त्यो वेस्ट वाटरलाई नि यहाँबाट आएको पानीलाई चाहिँ ड्रप गरेर कर्टेन, वाटर कर्टेन क्या बनाइदिने, त्यो चाहिँ परबाट भिजिबल हुन्छ, लाइटमा इभिनिङमा चाहिँ लाइट पनि आउँछ, त्यस्तो छ कन्सेप्ट है यो चाहिँ।
ए जर ए
दाइ घुम्दै गर्दाखेरि
होइन, म त प्रिभिलेज फिल भयो यसो बनाउने दाजुले फेरि मलाई त प्राइभेट गुड प्राइभेट टुर।
अनि यो चाहिँ अब त निकै विवादास्पद पनि भयो होइन साथीहरू। यो चाहिँ माथिबाट हेर्दाखेरि वाबुको सेप हो क्या यो चाहिँ लाइटिङहरू चाहिँ।
हजुर
अनि अब तिनचुला र वाबु भनेपछि त अलिकति त्यो छ नि त त्यसो त होइन।
हजुर हजुर हजुर
अनि त्यसलाई मिलाउनु खोजेको, अनि त्यस्तै देखिन्छ पनि माथिबाट अब होइन।
हजुर
अहिले चाहिँ अब सबैले एप्रिसिएट गर्नुहुन्छ, ओहो भन्नुहुन्छ, त्यति बेला चाहिँ निकै गाह्रै भयो मलाई। अनि यो भनेको चाहिँ यो छ नि स्टेप, यो स्टेप यो 1960मा बनेको।
thank you. हजुर आमामा
यसलाई भत्काउनु आँटेको साथीहरूले, मैले धन्न एक दिन नआएको भत्काइहालेको। यसलाई मैले रोकेर होइन यसलाई माथि अलिकति मोडिफाई गरेर यो पिङ्क टावर भनेर बनाएको छौँ।
हजुर
यो चाहिँ
तपाईँ यहाँ माथि आएर यहाँबाट हेर्ने हो ट्याक्क ल।
त्यहाँ अलिकति भए पनि डिफ्रेन्स भ्यू हुन्छ क्या यहाँ।
यो 1960मा कसले बनाएको दाजु?
यो चाहिँ त्यही प्रोजेक्ट
प्रोजेक्ट
ए
कोसी प्रोजेक्टबाटै।
कोसी प्रोजेक्टै त्यो ढुङ्गा लाएर यहाँबाट हेर्ने हो क्या, ट्याक्क हेर्नु यो।
अलिकति भ्यू डिफ्रेन्ट हुन्छ यहाँबाट।
यहाँबाट उता
दर्शक महानुभावहरू, यति बेलासम्म तपाईँहरूले यो भिडियो हेरिदिनु भयो।
मैले त यो त एज it is बनाएको नि त, होइन। अब यहाँ चाहिँ अब अभियसली पछि गाइडेड टुर नै गर्नु पऱ्यो पछि, किनकि होइन धेरै कुराहरू थाहा छैन नि त।
उहाँ आउनु भएको थियो अब डाक्टर महा राई युकेबाट आउनुभएको। उहाँ चाहिँ
अब यता मान्छेहरूले अब कुन हिसाबले आयो कहाँ कहाँबाट होइन।
मेयर साम्पाङ युके जाँदाखेरि चाहिँ
अब यहाँ हाम्रो दाताहरूको मात्र नाम छ, तर I think यसमा अब पढियो अनि यो को लेखेको छ भने सबै लेखेको राम्रो हुन्छ होला।
धरान युके समाजको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई आज रामदाई यहाँ हुनुहुन्छ, उहाँले भिजिट गराइदिनु भयो। हामीले भिडियो लिने कोसिस गऱ्यौँ।
हामीले भन्नु त सक्दैन छ होइन, गर्नु त गाह्रो छ, तर अब दाजुहरूले गर्दै हुनुहुन्छ रहेछ।
यो भिडियो कस्तो बन्यो दर्शक महानुभावहरू, तपाईँलाई जस्ताको तस्तै कमेन्ट गर्नुहोला भन्दै आजको यो भिडियो एपिसोडबाट बिदा हुन चाहन्छु।
Thank you so much यार।
हस्त नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।
आमामा मैले।
हस्त नमस्कार।
आजको यो भिडियो।